नमस्कार, मेरो नाम बिमला श्रेष्ठ हो। आज हामी यहाँ हल्यान्डमा तिज मनाउनु आएको छौँ। सबजना हाम्रो दिदीबहिनीहरू, अब कहिले कहिले नभेटेको दिदीबहिनीहरू हामी तिज चाडबाडमा भेट्ने हो। सबैलाई मेरो तिजको शुभकामना भन्दै होल्यान्ड तर्फबाट सबै विदेशमा बस्ने, नेपालमा बस्ने दिदीबहिनीहरूलाई मेरो नमस्कार।
शुभकामना दिन चाहनुहुन्छ। दिदीको के छ शुभ नाम?
हजुर, मेरो नाम दिलु मैनाली हो।
हजुर।
आज चाहिँ खुसी, धेरै खुसी लागेको छ।
हजुर।
अब सबै नेपाली दिदीबहिनीहरू भेट्न पाउँदा एकदम खुसी भएको छु, त्यही नै भन्न चाहन्छु।
कहाँ बस्नुहुन्छ हल्यान्डमा?
हजुर, म सेओल्दरमा बस्छु।
हजुर।
हजुर हजुर
ए ल, रमाइलो भइरहेको छ।
एकदम एकदम खुसी लागेको छ। हजुर, एकदम।
हस्, ल यता भाउजू हुनुहुन्छ।
धन्यवाद।
भाउजू?
नमस्कार, म सीता शर्मा। आज हामी आम्स्टरडाममा तिज मनाउँदैछौँ। हाम्रो नेपाली चेलीबेटीलाई जे होस् आज यहाँ सबैजना दाजुभाइहरूले दर खुवाउन लाग्नु भएको छ। एकदम रमाइलो भइरहेछ र सबैजना आशा छ सबै दिदीबहिनीहरू एकदमै इन्जोय गर्नुहुन्छ होला सायद।
हजुर। हजुर।
र सबैजना नाचौँ, गाउँ, रमाउँ र सबै दिदीबहिनीहरूलाई एकदमै तिजको धेरै धेरै शुभकामना।
तिजको शुभकामना। ल हस्, ल ल यता पनि अर्को भाउजू हुनुहुन्छ।
हस्, नमस्कार।
शुभ नाम के हुनुहुन्छ? बस्नुहोस् न, बोल्नुहोस् न।
नमस्ते, मेरो नाम झरना बोहरा।
हजुर।
म यहाँ मुनिकेदाममा बस्छु। अनि सबै यहाँ होल्यान्डमा बस्नुहुने दिदीबहिनीहरूलाई सबैजनालाई तिजको शुभकामना। एकदमै रमाइलो भइरहेछ, एकदम नेपाल जस्तै लागिरहेछ।
हजुर। हजुर।
ल धन्यवाद।
ल हस्, धन्यवाद। यता फेरि हाम्रो प्यारी भाउजू हुनुहुन्छ।
नमस्ते सबैजनालाई, मेरो नाम राधा कडेल, म यही नेदरल्यान्डमा बस्छु र देश र विदेशमा छरेर बस्नुभएका सबै दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना।
नाम भनिदिनुहोस् अनि तिजको बारे शुभकामना। हजुर। हजुर।
र हामी विदेशमा भए पनि एकदमै नेपाल जस्तै रमाइलो गरेर बसिरहेका छौँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। ल ल फेरि यहाँ दुईजना। ल भन्नुहोस् दिदी, शुभ नाम भन्नुहोस् अनि तिजको शुभकामना भन्नुहोस्।
Happy Teej है फर एभ्रिबडी।
ल त्यति मात्रै। ल यता अर्को फेरि ब्युटिफुल भाउजू हुनुहुन्छ।
नमस्ते, म Sushila Baniya.
हजुर,
Happy Teej all of you. Thank you.
त्यति मात्रै।
सबैले।
ल
क्वेसन गर्नुहोस् न, हामीले
ओके।
म निरु खड्का। म यो तिजको उपलक्ष्यमा सबै हाम्रो देश विदेशमा बस्नु भएको दिदीबहिनी, दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ तिजको ह्याप्पी तिज भन्न चाहन्छु। नमस्ते।
नमस्ते, म सन्जिता राउत। तिजको उपलक्ष्यमा नेदरल्यान्ड लगायत नेपालमा बस्नुहुने सबै नेपाली हिन्दू नारीहरूलाई म तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ह्याप्पी तिज!
नमस्ते, मेरो नाम रिता थापा हो। आज जति पनि विदेशमा रहनुभएको दिदीबहिनीहरूलाई म रिता थापाबाट ह्याप्पी तिज भन्न चाहन्छु र हल्यान्डमा बस्नुभएका जति पनि मेरा साथीहरू छन् र दिदीबहिनीहरू छन्, म सबैलाई तिजको शुभकामना दिन चाहन्छु। र एनआरएनले आज यो गरिरहनु भएको प्रोग्राममा एनआरएनको इन्टायर टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। यो हामीहरूको चाहिँ हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने दिदीबहिनीहरूमा एनआरएन नेदरल्यान्डको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज 8 सेप्टेम्बर शनिबारको दिन हामीले एनआरएन नेदरल्यान्डले आम्स्टरडममा भव्य तिज र दर खाने प्रोग्राम आयोजना गरेका छौँ। यो कार्यक्रममा हामीलाई धेरै व्यवसायीहरूले सहयोग गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। यो उल्लासपूर्ण वातावरणमा चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ। एकदमै धेरै बाक्लो उपस्थिति रहेको छ। सम्पूर्ण नेदरल्यान्डमा रहेका धेरैभन्दा धेरै दिदीबहिनीहरूको चाहिँ उपस्थिति रहेको छ र हाम्रो यो दरको लागि हामीलाई विभिन्न रेस्टुरेन्टहरूले सहयोग गर्नुभएको छ। Himalaya Palace, Himalaya Horan, Ashoka restaurant, Kathmandu kitchen, Asian fusion, Indian dinner, लगायत अरू माउन्ट एभरेस्ट, मैले सायद बिर्सेको नि हुनसक्छ, लगायत अरू सम्पूर्ण धेरै रेस्टुरेन्टहरूले चाहिँ हामीलाई खानाको लागि सहयोग गर्नुभएको छ भने महिला दिदीबहिनीहरूका लागि वाइनको व्यवस्था पनि हामीलाई चाहिँ केशव राज पाण्डे, पाण्डे सुभिनियरले गर्नुभएको र पाण्डे सुभिनियर र एसके तबाकका विकास शर्माले गर्नुभएको छ। र सफ्ट ड्रिङ्क्सको लागि जनसम्पर्क समितिका अध्यक्ष पदमबहादुर छेत्रीले चाहिँ सफ्ट ड्रिङ्क्सको लागि चाहिँ सहयोग गर्नुभएको छ। र टोटली हामीहरूलाई खानादेखि लिएर पिउनसम्म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ स्पोन्सर पाएका छौँ। नेदरल्यान्डमा रहेका सम्पूर्ण चाहिँ व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ चाहिँ उपस्थित भएर रमाइलो गरिदिनु हुन पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। र यस्ता खालका सहयोगहरू हामीले चाहिँ भोलिका दिनहरू पनि पाउनेछौँ भन्ने अपेक्षा राख्दै यो फेरि पनि हरितालिका तिजको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार हजुर, हाम्रो जितेन्द्र सर हुनुहुन्छ।
म जितेन्द्र कुमार श्रेष्ठ, गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्डको महासचिव।
हजुर, आज कस्तो छ, के छ प्लानिङ, के छ स्केड्युल?
अब स्केड्युल अनुसार हामीले अहिले स्टार्टर्स सुरु गरिसकेका छौँ।
हजुर,
आजको यस कार्यक्रममा ड्रिङ्क्सहरू, खानाहरू सबै स्पोन्सरबाट प्राप्त भएकोले हामीले निःशुल्क गरेका छौँ महिला दिदीबहिनीहरूको लागि सम्पूर्ण खानादेखि लिएर ड्रिङ्क्सहरू। अब स्टार्टरपछि लगत्तै हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। त्यस पछाडि हाम्रो साथीहरू हुनुहुन्छ आशिषजी डिजेको लागि, अनि म्युजिकमा म्युजिक धमाका गर्ने भनेर लागिरहेको छौँ।
डिजेको लागि।
धेरैजनाको उपस्थिति देखिएको छ र उपस्थित नहुनु भएकोलाई पनि छिटो उपस्थिति भई कार्यक्रमको इन्जोय गर्न अनुरोध गर्दछु।
हस् ल, आज कार्यक्रमको लागि शुभकामना।
Thank you, धन्यवाद।
नमस्ते, मेरो नाम रामकुमार तामाङ हो। म चाहिँ Dream Beauty Hair Salon and Cosmetic आम्स्टर्डमबाट हामीले चाहिँ यहाँ एउटा तिजको प्रोग्राममा सानो एउटा पार्टिसिपेट गरेका छौँ। यो प्रोग्राममा आउने दिदीबहिनीहरूलाई चाहिँ हामीले सानो सर्भिस स्वरूप फ्रीमा सानो मेकअप करेक्सन, एउटा ड्रेसअपको लागि चाहिँ हामीले सानो स्किम ल्याएको छौँ। अब सबै दिदीबहिनीहरूले चाहिँ यो चाहिँ एकदम भरपुर आनन्द लिएर रमाइलो गरिदिनु होला। मेरो तर्फबाट यही नै तपाईँहरूलाई शुभकामना।
ल, सरिता बहिनीलाई ह्याप्पी तिज भन्न चाहन्छु है, एकदम beautiful देखिरहेछ है।
Thank you दाइ, thank you.
अनि कस्तो छ त, के छ आजको, के आफ्नो पर्फर्मेन्स छ, के छ आज, कसरी मनाउने चाहिँ विचार गरिरहेछ?
आज चाहिँ सबभन्दा पहिला त सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु, हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनी तथा विदेशमा रहनुभएका सबैलाई। आज चाहिँ हामी चाहिँ यहाँको नेपाली समुदाय मात्र नभएर चाहिँ नेपालभन्दा बाहिर विदेशी समुदायलाई समेत जमघट गराएर चाहिँ यहाँ चाहिँ रमाइलो गर्न आएका छौँ नो लिमिट भन्ने ठाउँमा।
हजुर,
जहिले पनि हरेक वर्ष हुने गरेको छ यो तिज। अनि यसपालि चाहिँ हामी चाहिँ सकेसम्म हाम्रो कल्चरलाई हामीमा मात्र सीमित नरहेर चाहिँ अरू कल्चरलाई पनि
चिनाउने प्रयत्न,
टुगेदरनेसको लागि चाहिँ अझै एक्ज्याक्टली त्यसको निम्ति
इन्टिग्रेसन गर्ने है।
Internationale Wereldconferentie.
Yeah.
हजुर, त्यस्तै भने जस्तै उहाँहरूलाई पनि हामीले चाहिँ इन्क्लुड गरिरहेको छौँ।
All right.
अहिले तलिता हुनुहुन्छ हाम्रो साथमा, उहाँले भर्खरै केही बोलिदिनु भयो हाम्रो।
Okay. Could you please introduce yourself and why you are here today? And, you know, just your name, please.
I'm very happy that I'm here in No Limit because of the international, because of Nepalese conference here.
Yeah.
Yeah.
It's a Nepalese party. Okay, but my name is Yvonne Keerveld, and my nickname is Talita.
Party inside.
It's mean Talita Kumi, mean girl stand up, you are still living.
Wow.
And I'm happy that I'm here because I know Nishan from the neighborhood from Southeast, and he introduced me to come here.
Yeah.
But before he do that, he asked me to find a place for him to come together here with his people.
To come here.
Ik wil het graag wel in Nederlands doen.
Oh, dat is geen probleem.
Oh, that's no problem.
In Nederlands doen, want mijn Engels is niet zo geweldig.
Yeah, it's good though.
Ik woon hier al ruim 36, 38 jaar in Zuidoost.
Wow.
En ik heb twee kinderen, zeven kleinkinderen. En ik ben naar Nepal geweest in verband met Tweede Wereldconferentie. En het was heel interessant. We komen op voor de rechten van de vrouwen. Ja, daarvoor vechten we wereldwijd. Overal gaan we. We zijn ook, nou, het was heel fijn om in Nepal te zijn. Een heel mooi land. Ik was helemaal blij mee.
Yeah.
En heel veel mooie vrouwen. Natuurlijk ook mooie mannen. Maar heel veel mooie vrouwen. En de vrouwen wilden graag altijd een foto met me maken. Dus als die mensen van Nepal kijken, they know me, Talita.
Yeah, klopt.
All right, thank you very much.
En ik ben stadsdeelcommissielid in Amsterdam Zuidoost.
Okay.
Ik ben dit jaar gekozen in stadsdeel Bijlmer Centrum.
Bijlmer Centrum.
Ja.
Ah, okay.
Dus ik ben een vertegenwoordiger van onze burgers in Zuidoost.
Okay.
Ja.
Oh, nice, nice.
En ik vind het fijn om hier te zijn.
Okay.
Thank you.
Yes.
We are happy to having you here in our
Thank you so much.
And I'm
program.
Yeah.
happy to see you.
Thank you so much.
And you tell me about the color that you...
Yeah.
The dress is red, but I have white, but the red is for love, for the liefde.
Okay, you can tell so. Yes.
Not love from man, woman, but
Yeah.
It's a happiness and joyness.
love in the happiness, happiness and so.
Yeah. I explained her about why we wear red color.
And I told her about the white. The white is from genade. What is genade?
Pureness.
Pureness.
Yeah.
Pureness. Okay. Yes, yes, yes.
Pureness, yes.
All right.
But the next time I will become also in the red.
You will come also red.
Red.
Okay, sure.
Yeah.
All right. So it's really wonderful talking with you both. So I wish you a wonderful day,
Yes.
Thank you, and thank you.
and we keep talking later on.
Yeah, and thank you for your arrangement as well, because
Yes.
Thank you very much. No problem.
we are very thankful.
All right. No worries.
Okay, thank you.
Thank you. Thank you.
Thank you.
Bye-bye.
Bye-bye.
अहिले हाम्रो स्टार्टर गइरहेछ होइन? ल है हजुर नमस्कार, सन्चै हुनुहुन्छ? ह्याप्पी तिज है सबैलाई। It's Mark.
नमस्कार।
के छ विष्णु आज? आज के बारटेन्डर?
भन्नु पर्यो अब। बारटेन्डर चल अलराउन्डर।
अलराउन्डर।
अलराउन्डर चेलीबेटीहरूको लागि, दिदीबहिनीहरूको लागि।
के बोल्नुहुन्छ?
नमस्कार। नमस्कार गरे खै। ए नमस्कार।